हाम्रो रसोई च्यानलमा सबैजनालाई नमस्कार। आज म साउथमा बनिने फिस करीको रेसिपी सेयर गर्दैछु। त्यसका लागि मैले यति सामान लिएँ। नरिवल एउटा सानो टुकुरालाई, आधा जति नरिवललाई साना साना टुकुरा पारेर काटेर यसको दुध निकाल्नु पर्छन्। साना पारेर काट्दा मजाले पिसिन्छ। प्याजलाई मसिनो पारेर काटौँ। अब नरिवललाई मिक्सर जारमा हालेर यसलाई यसको दुध निकालौँ। पानी अलिकति हालेर, पानी अलिक हाल्नुपर्छन्, मजाले पिसिँदैन नभए। नरिवल मजाले पिसियो। अब यसलाई छान्नेमा हालेर छानौँ यसलाई, यसको दुध निकालौँ मजाले। अब त्यही जारमा टमाटर एउटा, पुदिना, लसुन, अदुवा र खोर्सानीलाई पिसेर यसको पेस्ट बनाऊँ। पेस्ट पनि रेडी भयो माछाको करीको लागि। एउटा बटुकामा हालेर यसलाई निकालेर, यो तितली हो, यसलाई अलिकति पानी हालेर भिजाउन छोडिदिउँ एकछिन। अब माछा फ्राईको लागि माछामा नुन अलिअलि, हल्दी अलिअलि र खोर्सानीको धुलो अलिअलि हालेर यसलाई सबैतिर दलिदिउँ। एउटा कराई बसाएर कराई तातेपछि तोरीको तेल हालेर अब माछा फ्राई गरौँ। यसमा सबै माछालाई यसरी हालेर हल्का फ्राई गरौँ, धेरै एकदम साह्रो गरी होइन, कम्ती फ्राई। यत्तिको फ्राई होस्, दुईतिरै यत्तिको फ्राई होस्। अब निकालौँ एक एक गरी सबैलाई। अब यही तेलमा एउटा रातो खोर्सानी, अलिकति नरसिंहका पातलाई एकछिन भुटेर अब यसमा मसिनो गरी काटेको प्याजलाई लगाम र एकछिन चलाम। अब यो पेस्टलाई यहाँ हालेर मजाले चलाइदिउँ। एकछिन छोपेर यसलाई पाक्न दिउँ मसलालाई। अब यसमा अरू मसला हालौँ, धनियाँ, हल्दी, जिराको पाउडर, खोर्सानीको धुलो र नुन हालेर यसलाई मजाले चलाइदिउँ। अब तातो पानी हालेर यसलाई यो मसलालाई पाक्न दिउँ एकछिन। अब छोपेर एकछिन पाकोस् मसला। मसला पाकिसक्यो, मसलाबाट तेल बाहिर निस्कियो। अब यो छानेर राखेको नरिवलको दुधलाई यहाँ लगाइदिउँ मसलामा। एकछिन उम्लिन दिउँ। अब यो तितलीको झोललाई पनि यहाँ हालिदिउँ। अब माछा हालेर मसलामा एकछिन पाक्न दिनुपर्छ। तातो पानी अलिकति हालेर यसलाई मजाले पाक्न दिउँ 5 मिनट जति छोपेर। कतिको ग्रेभी चाहिन्छ आफ्नो हिसाबको पानी हालेर 5 मिनट जति पाक्न दिउँ। हामीहरूको फिस करी पाकेर रेडी भयो। माथिबाट धनियाँ हालिपर्छौँ। भातसित खान साह्रै राम्रो लाग्दछ। बनाइ हेर्नुहोला यस्तो खालको फिस करी। र अर्को भिडियोमा भेट हुने आशा गर्दै धन्यवाद।